सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
ए ठुल्बा, अनि के गोठबाट घरतिर जानु लाग्नुभयो क्या?
कहाँ घर जानु अहिले? गाईलाई खोले बनाएर दिउँ भनेको नुन रहेछ। म त नुन किन्न पसल जान लागेको।
ए ल ल, ठिक छ ठिक छ। साँच्ची ठुल्बा, मैले नबुझेको कुरो यो तपाईँसँग बुझ्न पाए हुन्थ्यो कि भनेर।
के कुरो हो भन्न, मलाई थाहा भयो भनिहाल्छु।
खै अर्काको घरको कुरो फेरि खोजी नीति चासो राख्यो भन्ला नि, भनौँ कि नभनौँ?
ल, एउटा नबुझेको कुरो सोधौँ कि नसोधौँ भनेर आफै भन्छ, फेरि अर्का घरको कुरो के चासो लिनु भनेर आफै भन्छ। भन्न, तैँले भन्नु खोजेको कुरो के हो?
साँच्चै ठुलो भए अमरले टनेल बेच्यो, पैसा खाँचो पर्यो भनेर। घरमा त्यस्तो पैसा खाँचो केही ठुलो परेको थियो र? घरमा कोही बिरामी परेको थियो र?
घरमा पैसा खाँचो परेकै छैन। कोही यसो दुःख बिराम पर्यो भनौँ भने त्यो पनि होइन। पैसा खाँचो पऱ्यो त्यसैलाई पऱ्यो होला, त्यसैलाई थाहा होला। अझ त्योभन्दा त बढी तँलाई पनि थाहा होला नि। तिमी मेरो साथी हौ, फेरि यत्तिकै पनि हौ। बरु केही कुरो थाहा छ भने मलाई भन्।
साथी त हो नि ठुलो भए, साथी भनेर के गर्नु? साथी भन्दैमा सबै मनको कुरा भन्छ र? बाटोमा भेट्दा टनेलमा आउँदा मुख न्याउरो पारेर आउँछ, अनि के भयो तँलाई भनेर सोध्यो भने केही पनि भएको छैन भनेर भन्छ। मनमा त त्यसले धेरै कुराहरू गाँठो पारेर राखेको छ, तर त्यसले भन्दैन। तपाईँलाई यसो केही थाहा छ कि भनेर पो सोध्या त।
तँलाई त थाहा छैन भनेपछि मलाई के थाहा हुन्छ त?
तपाईँले थाहा छैन भन्नुहुन्छ, अमरले पनि केही भन्दैन।
एउटा कुरा भन् त बाले, त्यो टनेल कतिमा बेच्यौ?
60,000मा ठुलो भए, हामीले 80,000मा किनेको। अब त्यतिखेर तरकारीहरू पनि केही थिएन, 2-3 लट बेचिसके, त्यही अलिअलि गोलभेडा थियो। अहिले त हामीले अब सागसब्जीहरू पनि टन्नै लगाएका थियौँ, 60,000मा बेच्न पर्यो, घाटा लाग्यो नि त ठुलो भए।
घाटा किन नलागोस् त? सागरले 1 लाख रुपियाँ हाल्यो, त्यहाँमाथि तैँले पनि हालिस्। 80,000को टनेल 60,000मा बेच्यो, घाटा लाग्दैन त?
त्यही त भने खोइ ठुलो भए, मैले त केही कुरै बुझ्न सकिनँ।
हेर, त्यति राम्रो टनेल थियो, त्यस्तो राम्रो उत्पादन भइरहन्थ्यो, तिमीहरूले काम गरेर खान सकेनौ। साँच्चै अमरले तँलाई पैसा दियो नि हो?
हो ठुलो भए, अलिअलि दियो।
ए, अब भएको एउटा टनेल पनि बेच्यौ, अब तिमीहरू के गर्छौ?
अब के गर्ने ठुलो भए, अब सोच्नुपर्छ। अमरले नि केही सोच्छु भनेको छ, केही न केही एउटा उपाय निक्लेला नि।
ए ल त ल, अब के गर्छौ हेरौँला।
हुन्छ ठुलो भए, ल।
माफ गर्नुहोला, हामीले तपाईँको पेसेन्टको बच्चा बचाउन सकेनौँ। पेसेन्टको अवस्था पनि अझै पनि गम्भीर नै छ। तपाईँहरू सक्दो छिटोभन्दा छिटो पैसाको व्यवस्था गर्नुहोला। पैसा बिना, डिपोजिट बिना हामीले उपचार अगाडि बढाउन सक्दैनौँ। त्यही भएर 50-60 हजार जति खर्च हुन्छ। त्यही भएर तपाईँहरू छिटोभन्दा छिटो पैसा डिपोजिट गर्नुहोला।
डाक्टर साहब, हजुरले पैसाको केही पनि पिरै नगर्नु। कसरी हुन्छ के गरेर हुन्छ फुलमायाको ज्यान बचाइदिनु। पैसाको व्यवस्था म गर्छु।
हुन्छ, तपाईँहरू पैसाको व्यवस्था गर्दै गर्नु, हामी पनि यता आफ्नो आफ्नो तर्फबाट हामी बेस्ट दिनेछौँ। तपाईँहरू पैसाहरू चाहिँ डिपोजिट गरिदिइहाल्नुहोस्।
हुन्छ डाक्टर साहब, हजुरले आफ्नो काम सुरु गर्नु, पैसाको बन्दोबस्त म गर्छु।
हुन्छ, पैसाको व्यवस्था गरिहाल्नुहोस्। त्यही पैसा भएपछि, पैसा डिपोजिट भएपछि मात्र हामीले उपचार अगाडि बढाउँछौँ। त्यही भएर सक्दो पैसा छिटोभन्दा छिटो व्यवस्था गरिहाल्नुहोस्। हस्।
हस् डाक्टर साहब। आमा, तिमीसँग घरमा पैसा कति छ?
है। मसँग पैसा कहाँ छ र छोरी? 7,000 जति पैसा राखी थिएँ, भाइ बाहिर जाने बेला खर्च भयो, दिएर पठाएँ।
50-60 हजार भनेको सानो रकम होइन। कहाँबाट के गरेर व्यवस्था गर्ने होला? आमा, तिमी यहाँ फुलमायासँग बस्दै गर, म पैसाको जोगाड गरेर आउँछु है।
है। कहाँबाट ल्याउँछ छोरी पैसा?
अब कहाँबाट ल्याउँछु के गरेर ल्याउँछु, ल्याएपछि थाहा हुन्छ आमा। तिमी बस्दै गर, म जसरी भए पनि व्यवस्था गरेर ल्याउँछु।
ल ल छोरी, ल।
के भन्नु?
गइथ्यो यो? ढोका सोका सबै बन्द छ, खाना पस्किने मान्छे छैन। आफूलाई यहाँ भोक लाएर मर्नु भइसक्यो। खाना पो के पस्केली खोइ, पकाएको पो छ कि छैन? यिनीहरूको त भर पो कहाँ छ र। अमृता, ओ अमृता, कहाँ मरिछ? अब ठुली आमालाई बाटामा भेटेको थिएँ, खाना खान कतिखेर आउने? होइन, यसले खाना पो पकाएको कि होइन बरु? बरु एक फेर घर हेर्नु।
म्याडम नमस्ते।
नमस्ते।
सुन्नु न, मलाई एउटा आपत परेर आएको यहाँ है।
हजुर।
यो तिलहरी धितो राखेर मलाई पैसा दिनु न है, यसको कति आउँछ?
ए धितो त राख्ने गरेको छैन
धितो राख्ने गरेको छैन?
तिलहरी।
धितो राख्न मिल्दैन भनेपछि सुन्नु न, यो तिलहरी बेच्यो भने कति पैसा आउँछ?
अनि खोइ त यसको बिल? बिल छ हजुरसँग?
बिल त छैन नि।
बिल नभए त बेच्न मिल्दैन।
त्यसो नभन्नु न, मलाई धेरै नै आपत परेको, जसरी हुन्छ यो राखेर मलाई पैसा दिनु न।
धेरै सुन पनि छैन जस्तो छ, हजुरको बिल पनि छैन। अब त्यस्तो आपद विपद देखाउनुहुन्छ। अब यो हामीले खासै बिल नभएको सामान राख्ने किनबेच कारोबार गर्ने गरेको पनि छैन। के गरौँ त हजुर? अब
हेर्नु न, मलाई अहिले पैसाको एकदमै आवश्यक छ। मेरो बुहारी दुई जीवित थिइन्, एउटा सानो घटनाले गर्दाखेरि बच्चा मरिसक्यो। आमाको जिउ पनि एकदमै धरापमा छ। डाक्टरले 40-50 हजारको जोहो गर्नु भनेर भन्नुभएको छ। त्यही भएर कसरी हुन्छ मलाई प्लिज पैसा दिनु न। ल भन्नु।
यो त्यस्तो साह्रो अब बिल नभएको त किन्न मिल्दैन थियो बहिनी। अब हजुरको माइती यतै नजिकै हजुरको मम्मीलाई चिन्ने भएको भएर यसो किनिदिनु पर्यो। अब यसो किन्दाखेरि धेरै पैसा चाहिँ आउँदैन, त्यही बढीमा 45-50 हजारसम्म आउँछ।
सुन त धेरै नै छ हजुर, जम्मा 50 मात्रै हो।
धेरै छैन नि बहिनी, यो त यो खोलखाल गरेर यो भित्र सबै खुलासा हुन्छ, सब खोलेर हेर्नुपर्छ अनि मात्रै हुने हो।
मलाई त 50,000 त जसरी पनि चाहिन्छ।
त्यही बढीमा 50,000 आउँछ, त्यहाँभन्दा चाहिँ आउँदैन। ल अब हुन्छ नि त, म लिइदिन्छु। हजुरको मान्छे पनि बिरामी हुनुहुँदो रहेछ, दुःख पनि देखाउनु भयो, अनि हजुरलाई अब चिनजान पनि भएको नाता भयो, त्यही भएर किनिदिन्छु है।
ए धन्यवाद हजुरलाई, आमालाई चिनेको भएर यति विश्वास राखिदिनु भयो। मलाई यस्तो अप्ठ्यारो परेको अवस्थामा हजुरले सहयोग गर्नुभयो, धन्यवाद हजुरलाई।
अब यसको त्यही 50,000 आउँछ भने मैले।
धन्यवाद हजुरलाई। गएँ है। हस्।
अनि बुढा, अमरले पैसा दियो तिमीलाई भन्छौ त, कहाँबाट ल्यायो त त्यो पैसा?
टनेल बेच्यो नि
हँ, टनेल बेच्यो रे? अनि कतिमा बेचेछ त?
60,000मा रे, 60,000मा। त्यो पनि मलाई बालेले भनेको।
60। अनि तिमीलाई कति दियो त?
मलाई त कति दिनु 20,000।
20,000। अनि अरू रहेको 40,000 कहाँ हाल्यो त त्यसले?
अब होला नि उसको नि कतैतिर तारो, बालेलाई तिरी भन्थ्यो, मलाई 20,000 दियो।
अनि भएको टनेल पनि बेचेछ। अब के गर्छ त त्यो अमरले?
केही न केही त गर्ला नि, काम खोज, अब काम खोज्ने बाले म भएर मिलेर भनेर बाले भन्थ्यो, अब गर्ला नि त।
गर त्यसले काम, मलाई थाहा छ के त्यसले के गर्छ भनेर।
अब ठपक्क घरमा बस्ने, हामी बुढाबुढीको हड्डी घोटेर खानी त हुन् नि त्यसका सन्तानले, के का काम गरेर खान्थे, कहिले गरे खान् र?
त्यस्तो नगर्ला है, नगर्ला, केही न केही त गर्ला।
अँ साँच्चै बुढा, तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
के कुरा भने पो थाहा हुन्छ, मलाई त थाहा छैन।
थाहा त छैन नि, त्यही भएर त भन्नलाई सोधेकी नि। हेर न बुढा, त्यो हाम्री अमृता छ नि, ए बहिनी दुई जिउकी भइ अरे अनिता, के के भइ अरे, अब त कहाँ के के हुन्छ लौ, छोराछोरी जन्मिन्छन् भनेर कति ठुला कुरा गरेको थिए नि। त्यो अनिता त घर आउन भनेर हिँडे कि आँगनमा आउँदै बाहिर सरी अरे, दुई जिउकी रोइन्छ नि। अनि अमरलाई फोन गरे कि अरे, हेर्नुहोस् त।
ए
अनि म त बाहिर सरेँ बुढा, आँगनमा आउँदा आउँदै आज घर आम्ला भनी थिएँ, अब 4 दिन नभई आउन पाइनँ भनेर भने कि रे। के गर्न खोज्या के तिनीहरूले त्यस्तो?
खै के गर्न खोज्या थाहा भएन।
हेर के गर्न खोज्या भन्ने तिमीहरू बाउ छोरालाई केही थाहा छैन के, मलाई मात्र थाहा छ त्यो कुरो। के गर्न खोज्नु नि यिनीहरूलाई? अब बाहिर सरे भन्दाखेरि के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, हामीलाई माया गर्दा रहेछन् कि गर्दा रहेछन् भनेर विचार गरेका नि तपाईँलाई र मलाई केही थाहा छैन। सोझो भएछ, हिँड्यो छ, गोठा गोबर फालेको छ, बसेको छ।
उनीहरूको कुरो अनि मलाई कहाँ थाहा हुन्छ त त्यस्तो? तैँले भनेपछि मैले बल्ल थाहा पाएँ अहिले।
अब राम्रा कुरा गर्दा त कहाँ पच्छ र, उनीहरूको कुरो कहाँ थाहा हुन्छ र? अलिअलि त बोल्दाखेरि पनि त बुझ्न पर्छ के अरे। त्यो केटी मान्छेले दुलासी त म त बाहिर सरे, कमसेकम मलाई फोन गरे भए पनि त हुन्थ्यो के अरे। के गरे कि त्यस्तो? मलाई त
भन्नुपर्ने त सासूलाई नै हो। अब खोइ के हो त्यो, अब उनीहरूको कुरो बुझि नसक्नु छ। ल मलाई गोर्थे नि भोक लाग्यो, तैँले कुरै कुरोमा अलमल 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 ल्याएस्। ल जाउँ सरासर जाउँ, भोक लाग्यो मलाई त।
के कुरा, तिमीलाई त खालि भोकै त लाग्छ के अरे, खान नपाएका भोके। हिँड हिँड खाउला, घर के भएछ कसो भएछ कसले के भनेको छ भन्नु छैन के अरे। खालि गोठा काम गर्ने अनि घर आएर खाने, त्यहाँबाट मेरा बुहारी मेरो छोरो भन्ने। हिँड खुरु खुरु, परेन मेरा कुरा नसुन तिमीले। अमर बाबु होइन, के भयो तँलाई? पिँढीमा टुक्रुस्स बसे हस् त। कतै तैँले त्यो अनिता दुई जिउको रहेनछ, हामीसँग यसै भन्या रहेछ भनेर पिर मानेर बस्या त होइन नि? भयो भयो छोड्दे, अब पिर नमान। त्यो अनिताले यिनीहरूले के भन्दा रहेछन् भनेर हाम्रो विचार गरे पनि त हुन सक्छ नि। यस्तो पिँढीमा टुक्रुस्स बसिरहेछ, जा भित्र गएर बस बरु।
घरमा कोही पनि छैन, खाना पनि पकाएको छैन, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
के भन्छ यसले? अहिलेसम्म खाना पकाएकी छैन रे।
छैन नि घरमा कोही, कहाँ गई कहाँ गई।
देख्यौ बुढा, तिम्री बुहारीले त अहिलेसम्म खाना पकाएकी छैन रे त, घरमा पनि छैन रे। हामी उहाँ गोठा कति बेला घरमा जाउँला र खाउँला भनेर आइयो, आखिरी देख्यौ छोराको गति त त्यस्तो छ। होइन किन यस्तो कामचोर भयो कि अहिले?
घरै छोडेर कहाँ गाउँ गाउँ डुल्ने बाँकी? त्यो अमृतालाई भएको चाहिँ के? हामी पनि थाकेर आएका छौँ, त पनि कता कताबाट थाकेर आएको होलास्, भोगाउँदै आएको होलास्। आफू यहाँ घरमा नमरे पनि खाना त पकाएर हिँड्नुपर्छ नि। खाना पनि पकाएको छैन, मान्छे पनि छैन। होइन, यस्ता राक्षसनीलाई पनि के बुहारी भन्नु र बुढा? के बाँकी यो टाउकैमा टेकिने अहिले त। बिचरा छोरो भोक लाएर त्यसरी टुसुक्क पिँढीमा बसेको छ। अमर भयो भो, तैँले चिन्ता नगर। तँ तेरी स्वास्नी मरे पनि म त मरेकी छैन नि, मैले पकाउँछु अब। बुढा तपाईँले यसो आगो सल्काइदिनुहोस्, मैले यताउति गरेर भात सिठी लगाइहाल्छु, अनि गुन्द्रुक सुन्द्रुक उमालौँला खाइहालौँला। अमर बाबु जा, तँ भित्र गएर आराम गर, खाना पाकेपछि खाना खान बोलाउँछु। हिँड्नुहोस् त बुढा, जा जा भित्र गएर आराम गर।
अहिलेसम्म त हजुरको 30,000 बिल उठेको रहेछ, बाँकी पैसा राख्नुहोस्।
ए यति पैसा बचेको हो मेरो?
हजुर, 30,000 मात्रै उठेको रहेछ।
30,000 मात्रै उठेको रहेछ अहिलेसम्मको खर्च।
30,000 उठेको रहेछ।
हस् आमा, फुलमायालाई अझै होस आएन? छैन, आफै गएछ। आमा, ए काउन्टरमा पैसा जम्मा हाल्थेँ, यति रह राख।
छोरी, यत्रो पैसा कहाँबाट ल्याइस्
ल्याएँ नि आमा, काम चलो भन न।
भन्न? तेरो तिलहरी खै?
तिलहरी बेच्दिएँ आमा।
किन बेचेकी तिलहरी?
अनि के गर्ने त, पैसाको आवश्यक परेको थियो, के गर्ने भन त? तिलहरी बेचेँ अनि पैसा लिएर आएँ नि।
किन बेचिस् तिलहरी? मसँग पनि थियो नि तिलहरी। त्यसो बेच्नु पर्यो भए म बेच्थेँ नि बरु।
हे भगवान्, मैले जे ठिक लाग्यो जे देखेँ त्यही गरेँ। अब घरमा गएर तिम्रो तिलहरी ल्याएर बेच्नभन्दा मसँग यहाँ थियो, लगेर बेच्थेँ, पैसा ल्याएँ।
तैँले आफ्नो तिलहरी बेच्न नहुने छोरी।
भयो आमा, त्यस्तो जब गहना त भोलि टन्न पैसा कमाएर छपक्कै लगाउँला नि आमा। गहना भनेको हातको मैला हो, आउँछ जान्छ, तर मान्छेको ज्यान एकचोटि गएपछि फिर्ता ल्याउन सकिन्न आमा। बच्चा त हामीले गुमाइसक्यौँ, तर फुलमायालाई केही पनि हुन दिन्न।
ठुल्बा के को लागि बाँस खुर्किनु भयो?
ए त्यहाँ गोठमा पछाडिको बार भत्केछ, पानीले गर्दा होला मकेर गयो। यसो भाटा निकालेर त्यहाँ बार बारी गरिदिनु पऱ्यो, एउटा किला पनि निकाल्नु पऱ्यो गाईलाई भनेर।
ए
अमर खोइ अमृता बहिनी त यसो घर आइन नि त।
त्यही त, कहाँ गइछ यो?
अमर अघि तैँले मलाई गोठमा पैसा दिँदा भन्थे नि, हाम्रो घरमा कल झगडा नहोस्, पहिला जस्तै हाँसी खुसी होस् भनेर। कतै त्यहाँबाट आएर बुवाले कुटपिट गर्ने झगडा गर्ने त गरिनस्?
छैन ठुल्बा, म घर आउँदा त कोही थिएन, झ्यालडोका सबै बन्द थियो। अब मान्छे भेटे छैन, झन् कसरी झगडा गरिन्छ।
ए त्यसो भए अमृता गई कहाँ? अहिलेसम्म घर किन नआए कि?
किन नआए कि कहाँ गयो कि मलाई के थाहा त ठुल्बा। यसो होला ठुल्बा, आफ्नो केही किनमेलको लागि बजार गयो कि होली, आउली नि।
बारीमा साग टिप्न जाँदा त म तरकारी टिपेर ल्याउँछु है भनेर जाने मान्छे बजार जाँदा नसोधी गइनु होला त।
अब हामी घरमा कोही पनि थिएनौँ नि त ठुल्बा, झ्यालडोका सबै लाएको थियो, अनि कसलाई सोधोस्, गयो होली कतै आइहाल्छिन् नि।
छोरी, हामीलाई के दशा लाग्यो?
छोरो विदेश उड्न पाएको छैन। म अलक्षिणाइको पनि हिँड्दै थियौँ, बाटोमा खुट्टो पक्लक्क भयो। अनि त्यहाँ बाटोमा पाइप रहेछ, अनि म चाहिँ खुट्टातिर हेर्न थालेँ। बुहारी त पाइपमा अल्झेर अनि भक्लक्क घोप्टो परेर लडिछे। यसो फर्केर हेर्दाखेरि त पुरै रगतै रगत छ। मेरो त होसै हरायो, मुसलधारे पानी आएको छ। यता हेर्छु उता हेर्छु, न एउटा केही गाडी छ न कोही मान्छे छ। हस्पिटल ल्याउन मलाई कति गाह्रो भयो। उताबाट एउटा बाल्लो बोक्ने टिप्पर आयो, अनि टिप्परले अनि माथि गाडीमा सिटमा हालेर अनि ल्याइदियो छोरी हस्पिटल। त्यो मान्छेलाई सधैँभरि रक्षा गरून् भगवान्ले। त्यतिखेर टिप्पर आइ नपुगे अब मेरो बुहारी त्यही नै मर्थ्यो भोलि, मैले के गर्थेँ होला। भोलि छोरो बाहिर विदेशबाट आयो नि मैले बुहारी कसलाई देखाउनु मैले। मेरो भाग्य नै त्यस्तै हो के हो, मलाई जहिले पनि रुनु पर्छ। कहिले पनि गाह्रो पऱ्यो बेला अप्ठ्यारो पऱ्यो बेला साथ दिने मान्छे हुँदैन छोरी। मलाई कति गाह्रो भएको बुहारीलाई हस्पिटल सँगै पुर्याउनु।
भयो कि आमा भयो, अब तिमीले गरेकी होइन, तिमीले चाहेको पनि होइन, घटाउनु थियो घटिसक्यो, अब रोएर के गर्ने भन त। नरो, अब फुलमायालाई केही नभइदिए त्यही ठुलो कुरा हो।
बुहारीको दोष केही पनि छैन, दोष मेरै छ। म भक्लक्क परेँ, मेरो खुट्टा फर्क्यो अनि मलाई हेर्दाखेरि बुहारी लडेकी।
दोष तिम्रो केही पनि होइन आमा, दोष त भाग्यको, भाग्यमै लेखेको थियो यो सब भोग्न। तिम्रो खुट्टा फर्किनु, पाइपमा अल्झिनु, त्यो त न्यु मात्रै हो।
हेर मेरो फुटेको कर्म, नाति खेलाउने बेला भएको नाति गुमाउनु पर्यो मैले छोरी।
भयो, आफूलाई दोष लगाउँदै नरौ। तिमीले पनि गर्छु भनेर त्यसो गरेकी होइनौ के अरे? अब हाम्रो भाग्यमा यही लेखेको रहेछ, यस्तै भोग्नु थियो भोग्यौँ। रुन छोड, तिमी नै यसरी रोएपछि फुलमायालाई कसले सम्झाउँछ भन त? फुलमायाको अगाडि आँसु देखाउने होइन है, मैले भनेको नि।
मेरो भाग्यमा सुख भन्ने कहिले लेखेकै रहन्छ, यसो आउला जस्तो हुन्छ फेरि ढोकैबाट जान्छ।
ए आमा, भयो के भयो, नरौ न। हामी घरमा छैनौँ, अस्पतालमा छौँ। यहाँ जस्तो खालका बिरामी पनि हुन्छन्, त्यहीमाथि हाम्रो बिरामीको होस पनि आएको छैन अहिलेसम्म। अब हामी बलियो भएर फुलमायाको आँट हिम्मत बन्नुपर्छ। हामीलाई त यो सहन यति गाह्रो भएको छ आमा। फुलमाया होसमा आएपछि बच्चा खेर गयो भन्ने थाहा पाएपछि उसले आफूले आफूलाई कसरी सम्हाल्ने होला? यत्रो 8 महिनासम्म आफ्नो भुँडीमा बोकेर हिँडेको बच्चा अब जन्मिने बेलामा, यो धरतीमा आउने बेलामा यति ठुलो घटना कसरी सहने होला भन त? छ्या, म पनि रुन थालेछु। जे जस्तो भए पनि हामी बलियो भनेर त्यसको आँट हौसला बन्नुपर्छ है आमा।
होइन, त्यो डङ्केनी कहाँ गएकी होली त? यति बेलासम्म घरमा आउने अत्तो पत्तो छैन, साँझ पर्न लागिसक्यो। हँ, कतै मैले गोठमा जाँदाखेरि म गोठबाट फर्केर आउँदाखेरि तेरो अनुहार देख्न नपरोस् कि त एउटा नाठो खोजेर जा, होइन भने ऊ माथि भिरा गएर फुङ्गालेर मोर, त्यही पनि सक्दिनस् भने एउटा डोरी लैएर झुडिएर मोर। म गोठबाट आउँदा मरिगरे भन्ने सुन्न पाम भनेकी थिएँ, कतै तँ गएर मर्न त मरेन? होइन, मरी मरी पक्कै पनि मरी। हँ, तँ गएर कतै मरेको भए त यो बुढीले घरमा बस्न नदिएर मर्न बाध्य बनाएर मरेकी हो भनेर मेरो नाम त आउन्न। ओहो नि ओहो।
ल आमा त
क्या। आमा, ए आमा, निदायौ क्या तिमी?
है कस्तो आँखा लागेको छ यसो बसेको।
आला, अब तिमीलाई निद लागेको रहेछ, जाऊ घर गएर आराम गर, घरको कामहरू पनि त्यत्तिकै छ के अरे, म दोहोऱ्याएर गर्नु जान्दिनँ, जाऊ तिमी घर, म कुरेर बस्छु यहाँ।
म बस्छु, त जान घर, यसो गाई बस्तु पनि भोगायो होला, अलिअलि घाँस सास हाल।
बस आमा, मैले भने त मलाई कोर्टको धन्दाको कामहरू केही दोहोऱ्याएर गर्न आउँदैन, बरु म यहाँ कुरेर बस्छु, तिमी यहाँ बस्यौ भने नि पिल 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 रोएर मात्रै बस्ने हो, किन बस्नु पऱ्यो? थाकेकी पनि छौ, जाऊ घर, घरको धन्दा पनि सम्हाल, अनि रातभरि मजाले सुत, आराम पनि हुन्छ, अनि बिहान आउँदा के खाने हो पकाएर पनि लिएर आऊ। यो होटेलको खाना पैसा मात्रै खर्च हुन्छ, एउटा जात मिठो हुँदैन, खान लागेकै हुँदैन, पानी नुन हालेर दिए जस्तो
होइन म बस्छु, त जा घर।
भयो कि आमा। मै बस्छु यहाँ, उसै पनि तिमी थाकिसकेकी छेउ, रातभरि यता र उता हिँडिरहनुपर्छ, तिमी सक्दिनौ।
ल ल त्यसो भए म जाउँला है। के पकाएर ल्याउँ त छोरी, बिहान के खान्छौ?
जे पकाएर ल्याए पनि ल्याऊ, साँझ पर्न आँटिसक्यो, बरु बेलैमा जाऊ, केही घाँस सास काट्न नि पाइयो यसो बेला गयो भने।
ल ल म जान्छु नि।
ल, उफ, यो अस्पतालको गन्ध छ्या, हे प्रभु, अस्पताल त दुश्मनलाई नै आउनु नपरोस्, आफै बिरामी हुन्छु जस्तो भइसक्यो।
अमर बुवाले कति देखिस्?
देखिन नि ठुल्बा, मैले त गाउँ सबै घुमिसकेँ। त्यो भवानी काकी, अस्मिता, अतिश सबैको घर गाउँ सिँगै घुमेर आइसकेँ। तपाईँ कहाँ जानुभयो?
मैले पनि सबैकै भ्याइसकेँ, विनोदका, लक्ष्मणका, जयरामका सबैकै भ्याइसकेँ, उनीहरूले कतै देखेको छैन भन्छन्। कहाँ खोजिने होला रातको बेला भने अब?
कहाँ खोज्ने कहाँ खोज्ने ठुल्बा, अब म घट्ट बस पार्कपट्टि जान्छु, त्यता कसैले देखेँ कि?
ल ल त घट्टातिर जा, म यता एक नम्बर जान्छु, खोज्न त पर्यो नि रातको बिचमा।
ल ठुल्बा।
अनिता, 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 उठ त, उठ।
आमा, तिमी कति बेला आयो?
है, भर्खरै आएको हो।
यो अस्पतालको गन्ध र बिमारी कुरुवाले गर्दा मेरो टाउको चटचटी दुखेछ नि।
होस आएको छैन फुलमायाको? अनि अनिता, डाक्टरले के भनेछ त?
अहिले सबै खतरामुक्त छ अरे, होस आएपछि घर लिएर जान सक्नुहुन्छ, त्यति दिनसम्म कुरेर बस्नु भने खानु। के पकाएर ल्यायो आमा?
रोटी पकाएर ल्याएको, फर्सी मन्डा ल्याएको छ, जाऊ हातमुख धो अनि खाउले।
ए जाउँ त तिमीले खाऊ।
मैले दुईवटा रोटी खाएर आएको हो, अनि म हेरेर बस्छु ल, बाहिर बसेर खाऊ।
ल कुरा है त, म खाएर आउँछु।
त्यो अमृतालाई यो गाउँका मान्छेले हामीले त देखेनौँ कहीँ पनि, कहाँ गई के गरी भन्नुको कारण त मलाई थाहा भयो के, तिमीहरूले बुझ्यौ कि बुझेनौ?
हामीहरूले बुझेनौँ रे, के कुरा हो?
अब के कुरा हुनु नि, हामीले देखेनौ जानेनौ भन्नुको मतलब यही गाउँमा कसैको घरमा लुकाएर राखेका हुन सक्छन् के अमृतालाई।
अमृताले किन यसो गरेकी हो? के का लागि यसो गर्दैछ? कसका लागि गर्दैछ? किन हामीलाई यसरी सताउँदैछ?
अमन, तँ पनि कस्तो लाटो के, अब त अलि बाठो बन, कस्तो केही कुरा नबुझेको। तिमी तेरा स्वास्नीहरूले छुट्टिन खोजेका, तैँले सुनेनस्? यो आँगनमा त्यत्रो रडाको मच्चिँदाखेरि तँ तेरी कान्छी स्वास्नी अनिताले के भनेकी थिए? दिदी, हाम्रो पनि यो घरमा रगत पसिना बगेको छ, यत्तिकै हिँड्न हुन्न, छोडेर जाने होइन, अंश लिएर जाने हो अंश भनेर के चाल गरेकी थिए। तिनीहरूले सोचे जस्तो केही भएन, अनि यो घरमा कसरी उथल पाथल गरौँ र अंश पाइन्छ भनेर यस्तो गरेका नि। हेर अमर, अब त हामीले सहन सक्दैनौँ, दुःख गर्ने गरिसक्यो, जति दुःख गरे पनि हाम्रो दुःख देख्ने रहन्छन्। उनीहरूलाई अंशै चाहिएछ, छुट्टै बस्न परेछ भनी छोड्दे, तेरो ठुला बार मलाई छुट्टाइदे। अब हाम्रो एक मुठी सास जहाँ गएर फालम्ला फालम्ला, जता गएर बसम्ला बसम्ला, तेरा स्वास्नी ल्याएर यहाँ तिनजना भएर मोज मस्ती गरेर बसाउ, हामी जहाँ गएर बस्छौँ बस्छौँ, हाम्रो अंश छुट्टाइदे, हामी जान्छौँ।
चन्द्रा, के कुरा गरेको तैँले यो? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो। यहाँ कुरो के चलिरहेछ? तँ चाहिँ आउँछ आउँछ भन्छस् कि तँलाई बुहारीले भनेर गएको छ अंश मण्डल नगरेसम्म म आउँदिनँ ठुलामा भनेर?
के तिम्रा मुखैमा आएर भन्न पर्छ र? व्यवहारले देखाए त भइहाल्यो नि। ओह, एउटी गएर 1.5-2 महिना, 1.5 महिना के भन्ने, 2 महिना भयो माइत गएर थेची छ। अनि अर्की बुहारीले चाहिँ पैसा चोर्ने, घरमा खाना पनि नपकाउने, गाउँ गाउँ डुलेर बस्ने घर चाहिँ, अनि तिमीहरू चाहिँ त्यसैलाई खोज्दै खोज्दै हिँडेका छौ। के को खोज्नु नि? कता यहाँ गाउँमा एउटा घर गएर ठपक्क लुकेर बसी छ हामीलाई दङ लाग्नलाई, त्यति पनि थाहा छैन। ओहो नि ओहो,
कस्तो कुराहरू छ चन्द्रा त? हामीलाई दङ पार्नलाई पनि अर्का घरमा गएर बस्छ त बुहारी भने त्यतिसम्म त गर्दिनँ है।
अँ त्यतिसम्म त गर्दिन तिम्री बुहारीले। पैसा चोर्ने, लुकाउने, अनि भागेर अर्का घर गएर के गर्दा रहेछन् भनेर हेर्ने, गर्न त केही गर्न सक्दिन तिम्री बुहारीले। पैसा चोर्न सक्छ भनेको थियो त, अचम्मका कुरा गर्छन्।
ठुली आमा, अंशबन्ड गर्नु पऱ्यो नि गरौँला। अहिले मुख्य कुरा भनेको अमृता हराएकी छे, उसलाई खोज्नु हो। अनितालाई नि माइतबाट बोलाउँला अनि बालाई पनि सहरबाट बोलाउँला, सबैजना भएर अंशबन्ड गरौँला। म पनि सधैँ यो अंशबन्डको कुराले दिगदार भइसकेँ। अंशबन्ड गर्ने, सबैले आफआफ्नो गरी खाने।
बल्ल छोराले कुरा बुझे जस्तो छ। अनि छोरा कुरा त बुझिस्, के अंश लाउन नि तेरा स्वास्नी चाहिन्छन् र? तेरा बाउला बोला अनि ठुला बाउला राखेर पहिला अंश ला, अंशबन्ड गरेर आफ्नो गरी खा, त्यहाँ बल्ल स्वास्नी खोज्न जालास् के? पहिल्यै स्वास्नी किन खोज्न पर्यो?
चन्द्रा भयो के जतिखेर आउँछ आउँछ भनेर बसिरहेको कि?
मैले त ठिकै कुरा त गरेकी हो नि। तिमीलाई लाग्यो होला पहिला बुहारी खोज्न पर्ने, बुहारीको पिर नगरेर अंशको पिर गरे भनेर। तिनीहरूले पनि त त्यही अंश नपाएर दङ्लाइरहेछन् नि। हेर बुढा, पहिला भाइलाई बोलाउने अनि हामीले अंश लाउने, अंशबन्ड गरिसकेपछि तिनी बुहारीहरू आफै घरमा आउँछन्। यदि घरमा आएनन् भने बोलाउन जाउँला नि त, हुन्न र?
भयो ठुलियामा, तपाईँले भनेको कुरा मैले प्रष्ट बुझिसकेँ, अब त्यो पनि गरौँला।
अमर तेरो चिया सकेन, बुहारी खोज्न जाउँ। आउँछ भन्दा पनि ठुलो कुरो त बुहारी हो। यसको कुरा सुन्यो भने त बहुला भइन्छ, के के भन्छ मान्छे।
ए मेरो कुरा नसुन्ने भए नसुन, तिमीहरूलाई जे जे इच्छा लाग्छ त्यही गर, मैले के भन्नु छ र?
तँ तल्ला गाउँ जा, म माथिल्ला गाउँ जान्छु।
जा जा खोज्न, राम्रो जागिर पाछौ के र, गर आफ्नो जागिर। अब टोनेल त बेचिहाल्यौ, के काम गर्छौ त? बाउ छोरा जाने बुहारी खोज्ने।
जान परेन त भने।
ल परो त भने नि, जा जा बाउ छोरा गएर खोज।
बिरामीलाई होस आएको छ, तपाईँहरू बिरामीलाई भेट्न सक्नुहुन्छ। बिरामीको अहिले मानसिक सन्तुलन अलिकति ठिक छैन, किनभने उहाँको बच्चाको खबर सुनेर उहाँको मानसिक सन्तुलन अलिकति नराम्रो भएको हो। बिरामीलाई अब तपाईँहरूले भेट्न सक्नुहुन्छ।
डाक्टर साहब, आमा किन फुलमायालाई भेटौँ। फुलमाया कस्तो छ तिमीलाई?
दिदी मेरो बच्चा कहाँ छ? आमा मेरो बच्चा कहाँ छ? मम्मी
फुलमाया उठ्ने उठ्ने, सुत।
मेरो बच्चा कहाँ छ?
बच्चालाई ठिक छ फुलमाया, बच्चा बाहिर छ। अहिले बच्चाको बारेमा नसोध न। तिमीलाई कस्तो छ?
मेरो बारेमा नसोध्नु नि दिदी, मेरो बच्चा कहाँ छ? के होला?
फुलमाया गाह्रो हुन्छ कि उठ्ने होइन, गाह्रो हुन्छ। अहिले तिमी आराम गर, पहिला तिमी राम्रोसँग निको।
मेरो बच्चा,
नरो नरो नरो, बच्चालाई ठिक छ कि?
मेरो बच्चा,
नरो नरो नरो,
मेरो बच्चा। तपाईँहरू मलाई किन भन्नुहुन्न कि मेरो बच्चा कहाँ छ?
तिम्रो बच्चा बाहिर छ कि? तिमी आफ्नो ख्याल गर।
छैन, म मेरो बच्चा।
फुलमाया, जबरजस्ती नगर। फुलमाया, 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 आमा, फुलमाया, ए डाक्टर साहब, डाक्टर साहब, हेर्नु न बेहोस भयो।
तपाईँहरू बाहिर गइदिनुहोस् त, तपाईँ बाहिर गइदिनुहोस्, म हेर्छु।
के भयो होला?
तपाईँहरू बाहिर गइदिनुहोस्।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने,